प्रो भन्छ नि त हो। राम्रो देख्यो? ल, एउटा यो भयो। अब हामीसँग दुईटा स्टिकर छ। यहाँबाट बजाजको लोगो गायब भएको छ गाइज, अनि यहाँ चाहिँ मैले गोप्रो हाल्न लाग्यो अब। ओहो, अलिक गलत ठाउँमा पऱ्यो क्या हो। ओहो, हुन्छ। यतिको अलिक बिचमा भएन कि क्या हो?
हेलो गाइज, नमस्ते एभ्रिवान। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु। अनि welcome back to Sky Vlogs Nepal. म सरोज। लकडाउन भएको, अब लकडाउन भन्दा नि अब स्मार्ट लकडाउन भएको 3 दिन भइसक्यो। आज 10 गते हो। 10 गते भनेको इभन डे। सो तपाईँको प्राइभेट भेहिकल्स, कार, ट्याक्सिज, बाइकहरू, स्कुटर्स इभन नम्बर प्लेट छ भने तपाईँहरू बाहिर लान सक्नुहुन्छ। मेरो पनि बाइकको नम्बर इभन भएकोले म आज बाहिर लान मिल्छ। एउटा काम पनि छ, न्यु रोडतिर जान्छु अनि एसेसरिजहरू लिनु छ, के के सामानहरू पाइन्छ, पसलहरू पनि खुलेको छ आज बिहिबार, कम्प्युटर पसलहरू सबै खुलेको छ, त्यहाँ गएर हेर्छु, चेक गर्छु। अनि त्यसपछि माछा पोखरी चोकमा एकजना सरसँग काम पनि छ। So see you.
A few moments later.
Okay guys, so यहाँ माछा पोखरी चोकमा छु म अहिले। अनि यहाँको काम सकिएको छ, अब न्यु रोडतिर लाग्नु पर्ला बिस्तारै। माइक नभएकोले नोइज त एकदमै क्याप्चर हुन्छ अहिले यसमा, त्यही भएर त्यो माइककै उपायमा जान्ला हो खास। हेरौँ यसको अल्टरनेटिभ केही पायो भने मलाई नेक्स्ट टाइमदेखि होइन केही कुनै पनि भिडियो क्याप्चर गर्नु पऱ्यो भने राम्रो हुन्छ। अहिले बाइक अलिकति स्पिड कुदायो कि पुरै झ्यार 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 आवाज आउँछ, जुन चाहिँ एकदमै मजा हुँदैन सुन्नलाई। अगाडि पनि छ होला, अगाडि जाउँ न। कति पछि क्या लाइक, कति पछि यस्तो फ्रिली बाइक कुदाउन पाइरहेछ। इभन नम्बर हो, सो चिन्ता त छैन, चेक नगर्ला नि कतै पनि। Odd even, odd even, very good. यति गरिदिएपछि एटलिस्ट सजिलो हुन्छ क्या, कहीँ जानु पऱ्यो भने नि हामी जान मिलिहाल्छ। एकछिन एटिएममा काम छ गाइस होइन, एटिएममा गइदिउँ। अनि एटिएममा हेलमेट लाउन मिल्दैन, सो हेलमेट चाहिँ खोलिदिउँ। यहाँ रहेछ नि त एटिएम। ओके, सो हाम्रो यहाँको काम सकिएको छ, अब न्यु रोडतिर लागौँ बस। अनि यस्तो साउन्ड स्पिकरहरूबाट चाहिँ डिफ्रेन्ट टाइप्सको नोटिसहरू चाहिँ भन्दै हुनुहुन्छ हाम्रो ट्राफिक डिपार्टमेन्ट अफ नेपालले होइन, के के गर्नुपर्छ अनि कुन कुन प्रोटोकल्सहरू फलो गर्नुपर्छ सबै कुरो भन्दै हुनुहुन्छ। सो फलो गरौँ होइन। लकडाउन खुलेको हो, लुज भएको हो, बट अहिले पनि रिस्क त्यति नै छ। बिना काम बाहिर ननिस्कौँ होला। निस्किनै पर्यो भने जे होस् सबै प्रिकसन्सहरू लाएर निस्क्यो भने it's okay. अब न्यु रोड जानलाई हामीले एक राउन्ड लाउनुपर्छ यहाँ मजाले। एकछिन त्यहाँ काम पनि छ त्रिचन्द्र कलेजनिर। रानी पोखरी, रानी पोखरी, राइट, घन्टाघर हुँदै जाने हो, घन्टाघर हुँदै जाने हो।
Duke bike. ल, दुईजनाको नयाँ ड्युक बाइक रहेछ। कङ्ग्रेचुलेसन्स ब्रदर्स। कति खुसी होला के नयाँ बाइक आएको दिन भन न। ड्युक भनेपछि त ड्युक हो नि त guys। Nepal police checkpost Bhadrakali, हामी भद्रकालीमा आइपुगेका छौँ। एन्ड फर्स्ट टाइममा लाइभ होइन धरहरा पनि देख्दैछु अब। बवाल है। ओहो ओहो ओहो, धरहरा। यो धरहरा पुरै उद्घाटन भएदेखि त आएकै छैन यो एरियामा होइन। देखाएको छ कि छैन गोप्रोमा guys, I don't know. Shahid gate. Wow, beautiful beautiful beautiful. बवाल छ नि यार धरहरा है। अनि धरहराको कति काम त बाँकी नै छ अहिले, उद्घाटन मात्रै गर्दा हो हाम्रो केही बाले उद्घाटन मात्रै गरिदिनु भयो हो कि कामै भएको छैन। चढ्न पाउने कहिले हो, उद्घाटन मात्रै गरिदिएर हुन्छ भने। अब न्यु रोडको पसलहरू चाहिँ खुलेको छ कि बन्द छ, we have no idea. So पहिला गएर चेक गरौँ है त। र पनि कडा चेकिङ हुँदैछ यार। म त मास्क लगाएको छैन चिम्ची, मास्क लगाएको छैन केही भन्ने हो कि फुल हेलमेटमा मास्क लगाउनै झ्याउ लाग्छ। ओके ओके ओके, हामीलाई रोक्नु भएन। हामी
A few moments later.
Hello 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 Sushma, hello hello, hi.
किन तिरेको राम्रो
अलराइट गाइज, अब हामी न्यु रोडबाट घरतिर फर्किँदैछौँ र यहाँको काम सकिएको छ। काम खास हाम्रो एसेसरिजहरू किन्नुपर्ने थियो गोप्रोको लागि, मोटो ब्लगिङ सेटअपको लागि, बट पसलहरू सबै बन्द भइसकेको छ। पसल खोल्ने समय 4 बजीसम्म मात्रै हो र म आउँदाखेरि लाइक 4:30 5 बजिसकेको थियो। सो we were late अनि ढिलो आउँदाखेरि पसलहरू बन्द छ। जताततै गल्लीमा अब ट्राफिक पुलिसको भ्यान छ अनि पसलहरू धमाधम बन्द हुँदैछ। एउटा पसल चाहिँ धन खोलिएको रहेछ अनि त्यो दाइले चाहिँ हामीलाई गोप्रोको बोया होइन, भनौँ न बोयाको BYM1 भन्ने माइक उपलब्ध गराइदिनु भयो। सो त्यो माइक चाहिँ किनेँ अनि त्यो माइक अब हामीले भनौँ न अडियो रेकर्ड गर्न काम लाग्छ। सो त्यो अडियो रेकर्ड गर्नेछु म त्यो माइक लिएर। अडियो रेकर्ड चाहिँ खास अब त्यो फोनमा गर्नुपर्ने भयो, मैले डाइरेक्ट माइक कनेक्ट गर्न मिल्दैन गोप्रोमा, किनभने गोप्रोको माइक एडाप्टर छैन, इन्टरनेसनल फ्लाइट खुलेकै छैन। इन्टरनेसनल फ्लाइट खुल्न अब खुल्दा पनि अब लाइक पुरै नर्मल हुनुपर्छ अनि सबै कुरो ठिकठाक भयो भने 2-3 महिना लाग्छ अझै। सो 2-3 महिना यत्तिकै रुक्ने कुरा हुँदैन, जसरी नै हामीले गर्नु छ। सो म हुन्छ नि अब अडियो रेकर्ड चाहिँ फोनमा गर्ने, भिडियो चाहिँ गोप्रोबाट, अनि पछि सिङ्क गरेर म्यानेज गर्नेछु। र पछि माइक एडाप्टर आयो भने भिडियोहरूमा क्वालिटी, अडियो क्वालिटीहरू एकदम इम्प्रुभ हुँदै जानेछ। अहिलेलाई चाहिँ अब हामी यसरी काम चलाउने हो गाइस होइन। सो या यही हो होइन कुराहरू। आउनु पऱ्यो भने 4 बजेभन्दा पहिला आउनुपर्ने हुन्छ सामानहरू किन्नलाई। अनि त्यसपछि अर्को कुरो भनेको हजुरहरू सबैलाई thank you very much होइन। 500 सब्सक्राइबर्स अलमोस्ट कम्प्लिट भएको छ र टार्गेट चाहिँ 1000को हो। होप त्यो पनि पुरा हुन्छ अभियसली होइन, ढिलो चाँडो पक्कै पनि हुन्छ। र यसरी नै सपोर्ट गरिदिनु, माया गरिदिनु अनि please don't forget to like comment होइन। यो भिडियोमा पनि लाइक कमेन्ट गरिदिनु। अनि आजको भ्लग यतै एन्ड गर्छु and thank you so much. म Saroj signing off. See you in the next vlog of Sky Vlogs Nepal guys. Bye bye.